कार्यक्रममा पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू छ। हाम्रो यो साफ यु-20 जुन बङ्गलादेशमा एएफसी यु-20 महिला प्रतियोगिताको एउटा आफ्नै महत्त्वहरू छ र यसपालि हामी जुन रिजल्टको हिसाबले होस् अथवा यो तयारीको हिसाबले होस् हामी धेरै विश्वास लिएको छौँ र यसै सिलसिलामा आज हामी विदाई कार्यक्रममा सहभागी भएको छौँ। सम्पूर्ण फुटबल सङ्घका कार्य समिति सदस्य,
हामी भर्खरै तपाईँहरूभन्दा सिनियर बिर्सनको लागि एउटा उपहार स्वरूप ल्याउन सक्नुहुनेछ भने र गुरुहरूले जे तपाईँ अनुशासित भएर खेल्यो भने, टिमवर्कसँग जोडेर खेल्न सक्यो भने अग्रिम विजयको शुभकामना पनि दिन चाहन्छु। र नम्र अनुरोध के गर्न चाहन्छु, नास्तिकन खेलिदिनुहोस्, गुरुहरूले जे सिकाएको छ।
आदरणीय पत्रकार, यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय अखिल नेपाल लगायत पदाधिकारीज्यूहरू र खेलाडी सुनिता तामाङ, सरिता कुमारी नाथ, माया मास्के, सेमियाङमा लिम्बू पन्थाक, सिमरन राई, झुमा विश्वकर्मा, गङ्गा रोकाय, अनिसा राई, सीता रोकाय, कविता गुरुङ, सुशीला केसी, अस्मिता गुरुङ, सेनु परियार, सुषमा खतिवडा, मनिषा सेन, वर्षा ओली, सुप्रिया मिया, पूर्णिमा राई, मिना देउबा, समीक्षा मगर र अफिसरहरूको नाममा टिम म्यानेजर इन्दु दुवाल, त्यस्तै हेड कोच यामप्रसाद गुरुङ, एसिस्टेन्ट कोचमा सन्देश कुमार श्रेष्ठ, त्यस्तै एसिस्टेन्ट कोचमा किरण कुमार कार्की, त्यस्तै मिनबहादुर जीके कोचमा मिनबहादुर बस्नेत, त्यस्तै फिजियोमा पूर्णिमा घिसिङ, मिडिया अफिसरमा सरोज श्रेष्ठ, त्यस्तै अफिसियलमा विशाल काजु श्रेष्ठ, त्यस्तै मिडियाहरूमा नमिता दाहाल र लक्ष्मी शाक्य। सम्पूर्ण टिमहरूलाई बधाई। र अब यस पछाडि हाम्रो झन्डा हस्तान्तरण कार्यक्रम रहेको हुँदाखेरि head coach, team manager, team captain लगायत उहाँहरूलाई राष्ट्रिय झन्डा लिइदिन पनि अनुरोध गर्दछु र राष्ट्रिय झन्डा हस्तान्तरणको लागि म अध्यक्षज्यू लगायत गेस्टहरूलाई अनुरोध।